यति बेला अर्जुन भुसालको एउटा भिडियो व्यापक भाइरल भइरहेको छ हैन, आमा र छोरीको 14 वर्षपछि भेट भएको छ।
चिन्नुहुन्छ?
चिन्दैन।
हजुरले चिन्नुहुन्छ?
चिनी।
हजुरको को हो?
छोरी।
ठ्याक्कै प्रकाश तामाङको स्टोरी जस्तो होइन, विद्या चापागाईले पनि प्रकाश तामाङलाई भेट गराइदिएको थिइन् घरमा होइन, धेरै वर्षपछि भेट भएको थियो।
हजुर हजुर हजुर
सेम स्टोरी अहिले अर्जुन भुसालले लिएको छन्, 14 वर्षपछि आमा र छोरीको भेट भएको छ।
हजुर।
यसलाई कसरी हेर्नुपर्छ? यो रुवाउने भिडियो हो नि त, नेपाली सारा रोएको छन् हेर्नुहोस् त, यो भिडियो हेर्दा कसको आँसु आएन होला। आमा रोएको छन् त्यही होइन, छोरी रोइरहेछन्, 14 वर्षपछि भेट हुँदा त नरुने कुरै भएन।
सर्वप्रथम म स्वस्तिका बहिनी र स्वस्तिका आमाको बिचमा जुन मिलन भएको छ, यसलाई जसले मिलन गराइदिनु भएको छ, जुन पत्रकारज्यू अर्जुन भुषालज्यू हुनुहुन्छ, उहाँलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्दै त्यो स्वस्तिका बहिनीलाई बधाई दिन चाहन्छु।
अर्जुन भुसाल
14 वर्षपछि पनि होइन, 14 वर्षपछि भए पनि आमाको मिलन, आमासँग मिलन हुन, भेटघाट हुने अवसर मिलेको छ।
आमा कहाँ गएका थिइन् 14 वर्षसम्म भन्ने प्रश्न। यो सुखद पक्ष हो।
यसको लागि एउटा खुसीको कुरा जस्तो पनि लाग्छ। किनभने अहिले अनि मैले यो कुरा किन बधाई दिइरहेको छु भने कतिपय अझ पनि कतिपय बहिनीहरू आमा बाउ विहीन भएर बसिरहेको छ, आमा बुवाको खोजी नीतिमा लागिरहेको बहिनीहरू मेरो सम्पर्कमा पनि छ।
कतिपयले फेरि आमा निष्ठुर रहेछन् कि भन्ना,
त्यही कारणले गर्दा उहाँले त भेट्नु भएको छ। तपाईँले भन्नुभयो जुन आमा कहाँ गइन्, बाउ कहाँ गइन् भन्ने कुराहरू, यो नेपाल देशको जुन समस्या विकृति विसङ्गति होइन, विकृति विसङ्गति नै के छ भनेदेखि चाहिँ अब कुनै परिस्थिति सिर्जना हुन्छ, न छोरीको माया गर्छ न छोराको माया गर्छ, त्यसपछि म एकदम टेन्सनदेखि फ्री भएर एक्लोपना जिदिने यही विचारधाराले गर्दा नै समाज बिग्रिएको छ।
होइन आमाले भनेका छिन् कि बाबुको कारण छोड्यो भनिरहेको छन्। एकछिन मेरो कुरा सुन्नु एकछिन।
जस्तै
न आमालाई तनाव छ न बाउलाई होइन, वास्ता छैन छोराछोरीको।
तपाईँले भन्नुभयो आमा कहाँ गइन्। म एउटा कुरो के भन्छु भने यो नबालिकाको कुनै पनि दोष छैन, यो दोष त आमा बाउकै हो।
14 वर्षसम्म
यो आमा बाउको कसरी हो भनेदेखि दुईजना बिचमा पहिला त माया प्रीति गाँसियो, पुरा मोज मस्ती पनि गरियो, छोरी पनि जन्माए, जन्माइसकेपछि आफ्नो छोराछोरीलाई आफूले वास्ता गर्नुपर्ने अनि जुन प्रकारले हुर्काउनु बढाउनु पर्ने आफ्नो दायित्वभित्र पर्छ नि त, त्यो दायित्वबाट पन्छिएको देखिन्छ।
छोरी भयो,
यो आमाले पनि आफ्नो छोरीलाई पालन पोषण गर्नेको दायित्वबाट पन्छिएको देखिन्छ भने बाउले पनि त्यो कुरा गरेको देखिन्छ।
छोरी त सडकमा छोडिदिएको बेवारिस, अहिले आश्रमले पालेको।
छोरीलाई कुनै एउटा कुरा के भने मानवले एउटा कुरो, मानव मात्र पशु पक्षीले त मैले अस्ति एउटा भिडियो के हेर्दै थियो भनेदेखि चाहिँ बाटो आफ्नो भालुले एउटा बाटो क्रस गराउँदै थियो कि आफ्नो बच्चाहरूलाई यति माया गर्छ भनेदेखि, जस्तै एउटा चरामा एउटा कुनै चराको गुण छ भने चरामा बच्चाहरू छ, त्यो सर्प आयो भने सर्पलाई नै एट्याक गरेर मार्छ कि त्यो आमा बाउले। कुनै एउटा म पनि गाउँमा हुर्किएले जङ्गलभित्र त्यो जुन ठाउँमा एउटा गुण बनाएको थियो त्यो वरिपरि गयो भनेदेखि त्यसका आमा बाउले हामीलाई टोक्न आउँछ भन्दै पशु पक्षीले पनि आफ्नो शाखा सन्तानको यति धेरै माया गर्छ, यति धेरै प्रेम गर्छ, वास्ता गर्छ भने मान्छे हो नि त।
हामी त मान्छे हौँ।
मेरो छोरा छोरी के भयो होला यत्रो के अरे 9-9 वर्ष, 9-9 महिना, होइन मैले भने 9-9 महिना पेटमा बोकियो, यस्तो गाह्रो मृत्युको मुखमा पुगेर जन्म दियो, आफ्नो छोरीको त माया लाग्नुपर्ने हो।
न अर्को कुरा, न आमालाई चाहिँ न आमा र बुवा बिच झगडा थियो अरे,
त्यो सिर्जना कसरी भयो मलाई अचम्म लागेको छ।
न त्यसमा बाबुआमाको झगडा पर्यो होइन, बाबुआमा बिच चाहिँ मनमुटाव भयो, तर त्यो नाबालक छोरीको त गल्ती छैन नि होइन र?
थाहा छैन। हजुर, यो नबालकको कुनै पनि गल्ती छैन।
बेला बेलामा सम्झेर आउनुपर्ने छोरीलाई भेट्न।
म एउटा कुरो के पनि भन्छु भने आमाको जुन भेटिसकेपछिको जुन एउटा भनाइ भर्सन के आएको छ भने घरमा बाउले साह्रै तनाव दिए, टर्चर दिए, त्यही कारण घरमा निस्केन। हो, बुढाले टर्चर दियो होला, बुढाले वास्ता गरेन होला, खाना पनि दिएन, बस्न पनि दिएन, तर आफू हिँडिसके आफ्नो कोखमा हुर्काएको बच्चाको त माया लाग्नु पर्ने हो नि त।
न भोलि बाउले पनि भन्दैला आमा अर्कोसँग लागेको थिएँ म जाँड खाँदै हिँडेँ भन्दैला बाउले पनि।
हो, त्यो अनि सुन्नु न, त्यो बच्चा यदि बाउले मारिदिएको भए के हुन्थ्यो, अथवा कुनै बाटोमा गएर गाडीले किचाइदिएको भए के हुन्थ्यो? त्यो आमाको दायित्व होइन र भने जन्म दिनु मात्रै ठुलो कुरो हो र। त्यो बच्चाको रेखदेख गर्ने, त्यो बच्चाको संरक्षण गर्ने, पालन पोषण गर्ने जिम्मा त आमाको पनि होइन, बाउको मात्र होइन नि त।
अहिले आमा रोइरहेको छिन्।
त्यही कारणले गर्दा अहिले रोएर त त्यो केही पनि हुँदैन क्या खास त भन्यो भने। किनभनेदेखि जुन बेला बच्चामा त्यो बच्चाले माया पाउनु पर्ने थियो, जुन प्रकारले वास्ता पाउनु पर्ने थियो, बच्चालाई त मरेसुले मारेसरो भयो नि त। यो त डाइरेक्ट म एउटा कुरो के भन्छ नि, आमा बाउले यो बच्चालाई त मारे साह्रो हो सत्य कुरो भन्दाखेरि।
कतिपयले के भन्नुहुन्छ सामाजिक सञ्जालमा
तर यहाँ एउटा मनकारी व्यक्तिले भेटेको कारणले गर्दा, मनकारी व्यक्तिको हातमा पुगेको कारणले गर्दा यो बच्चाले के भएको संरक्षण पायो, लालन पालन पोषण पायो र अहिले भेट्न पाएको छ।
नि सामान्य ठिक छ, यस्तो भयो, पत्रकारले फोटो राख्दै नि,
तर एउटा कुरो, अर्को कुरो एउटा म होइन, म अर्को कुरो एउटा कुरो के भन्छ, यो आमा बाउको गल्ती, यो आमा बाउले यो बच्चा सानैमा सडकमा छोडिदिनु र वास्ता नकुनुले कुनै गलत मान्छेको हातमा पुग्यो भए आँखा निकालिदिन्थ्यो होला, किडनी निकाल्थ्यो होला, बेचिदिन्थ्यो होला, तर अहिले त्यो बच्चा भेट्न पाउँथ्यो त? पाउँदैन थियो नि। तर त्यही कारणले गर्दा त्यो आमाले जति गल्ती गरिरहेको छ, म एउटा तपाईँको मिडियाबाट के भन्न चाहन्छु भने तपाईँको छोरीको खुट्टामा ढोगेर तपाईँले माफी माग्नुपर्छ। तपाईँ यदि मानव हो भने, यदि मानव तपाईँ एउटा आमा हो भनेदेखि चाहिँ, अब तपाईँ एउटा नारी हो भनेदेखि चाहिँ तपाईँले आफ्नो छोरीको खुट्टामा ढोग्नुपर्छ, माफी माग्नुपर्छ। त्यसपछि जसले संरक्षण दिनुभएको छ उहाँप्रति तपाईँ कृतज्ञ हुनुपर्छ, धन्यवादी हुनुपर्छ। यदि त्यो पनि तपाईँको जीवनबाट भएन भनेदेखि तपाईँ मानव होइन दानव हो भन्छु म चाहिँ खासै। हुन त मैले गाली गरेको होइन है फेरि, किनभनेदेखि उहाँको जिम्मेवारीबाट पन्छिएको देख्दाखेरि मलाई अलिकति मनमा लागेको आक्रोश पुगेको।
ठिक छ, ठिक
अर्को कुरो अहिले बाउको खोजी गर्छु भनेको छन्। म तपाईँको मिडियाबाट एउटा कुरो के भन्न चाहन्छु भने जुन स्वस्तिका बहिनीको बाउ कहाँ हुनुहुन्छ भनेदेखि तपाईँ तुरन्त सम्पर्क आउनुहोस्। यदि तपाईँ सम्पर्कमा आएन भने नेपाल देशको कानुनले हामीले पत्ता लगायो त्यो अनुसार तपाईँको बाल शोषण र बालकमाथिको जुन अन्य अत्याचारमा त्यसको विरुद्धमा तपाईँको मुद्दा दर्ता गरेर तपाईँको फेरि कानुन दायरामा ल्याउन नपरोस् भनेर भन्छु।
ठिक छ।
किनभनेदेखि आमालाई त बाउको ठेगाना त थाहा छ नि कमसेकम, हो कि भन्नु न। हो 14 वर्ष 15 वर्ष अगाडि छुट्यो होला, तर त्यो ल पर्दै गरेको फोन नम्बर त छ होला, ल पर्दै गर्दाखेरिको घुमेको ठाउँ त थाहा छ होला, साथसाथै उसको परिवारहरू चाहिँ चिन्छन् होला।
होइन, आमाले पनि पत्रकारले जुन फोटो देखाए नि, सामाजिक सञ्जालमा फोटो आयो, अरूले चाहिँ ओ यो तेरो छोरी होइन र भनेर सोधेपछि आमा आएकी हुन् कि भन्ने शङ्का गरेको कतिले।
हजुर, तर एउटा कुरो के हो भनेदेखि जुन पत्रकारले देखाइसके आमाले झन् मेरो छोरी हो भन्न सक्नु भने त्यो पनि एउटा खुसीको कुरो हो है। त्यो आमाप्रति एउटा हो बाध्यताले कुनै बेला मैले दुईवटा कुरा के गर्छु भने एक सिक्काको दुई पाटो हुन्छ कुनै कुराको पनि। आमाले बाध्यता छोड्नु पर्यो होला, फेरि भेट्न कोसिस पनि गर्नु होला, बच्चा पनि हरायो, हराइसकेपछि आमाले कहाँ गएर खोज्ने, त्यो पनि एउटा समस्याको कुरो होला। अनि त्यसपछि मलाई सुन्नुहोस् न, त्यसपछि अहिले आमाले छोरी, मेरो छोरी चाहिँ मिडियामा आइदेखेपछि मेरो हो भनौँ भनेर दाबी गरौँ र यो कुरोमा प्रश्न गर्नु नै यो ठुलो कुरो हो, ठुलो मनको कुराहरू हो।
तर छोरीले त आमा चिन्दैन भने नि,
आमाले एउटा छोराछोरीप्रति एउटा माया रहेछ भन्ने कुरो त आमाले, बाउ त नभए बाउले पनि यो भिडियो हेरेको हुन्छ नि त, छोरीले त कहाँ चिन्छ र, सानो नबालाको छोरीको मान्छे चिन्छ त, त्यो पनि चिन्दैन फेरि।
छोरीले त चिन्दैन भने नि, अब कसरी सम्बन्ध होला भन्नुहोस् त। अब आमा चाहियो बेला आमा थिएन, अब ठुलो भइसकेपछि होइन, अब आमा भेटिए हो कि होइन, अझै अन्यल छ।
होइन, एउटा कुरो चाहिँ आमा भनेको धरती हो भन्छ मान्छेले, आमा चाहिँ भनेको चाहिँ हरेक थोक आँटिने भन्छ। अब यदि आमा छोरीको नै सम्बन्ध रहेछ र आमा छोरी नै हो भनेर कानुनी रूपले त्यसपछि कनी डिएनए चेक गर्नु, मेडिकल रूपले पनि चेक गर्नु पनि कुरो हुन आउन सक्छ, छोरीले इन्कार गर्यो भने। यही कुराबाट यदि आमाको छोरीको सम्बन्ध भयो भनेदेखि यो जोडिएको सम्बन्ध फेरि राम्रो पनि हुन्छ। किनभने उदाहरणको रूपमा तपाईँलाई भने नि, प्रकाश तामाङ त्यो के अरे जुन उस भ्यालीमा थियो नि, त्यो भ्यालीबाट आउन नसक्ने त होइन, तर पनि आउन गाह्रो भइरहेको थियो, भेट्न गाह्रो भइरहेको थियो, आमा बाउ छ कि छैन भन्ने कुरा थाहा पनि थिएन, उसँग कन्ट्याक्ट थिएन, उसँग ठाउँ ठाउँ गाउँठाउँको सम्पर्क व्यक्तिहरू थिएन।
प्रकाश तामाङ,
त्यसै हिसाबले टुटिएको थियो, सम्बन्ध टुटिएको थियो, कन्ट्याक्ट टुटिएको थियो। तर विद्या चम्लागाईले त्यो सम्बन्ध जोडिदिने काम गर्नुभयो। त्यसै हिसाबले नै अहिले आएर जुन अर्जुन भुषालले जुन स्वस्तिका र उसको आमाको सम्बन्ध जोडिदिने काम त गर्नुभएको छ नि त, अनि होइन उहाँले त एकदम पुण्यको काम गर्नुभएको छ, उहाँप्रति चाहिँ मेरो नमन र सल्युट छ।
अर्जुन भुषाल, अर्जुन भुषाललाई त भगवान् भनिरहेको छन् यति बेला कतिले।
उहाँले जस्तो मान्छे धेरै राम्रो काम गर्नुभएको छ।
अर्जुन भुषालले यस्तो समाजसेवा धेरै गरेका छन् अर्जुन भुषालले होइन, जहिले पनि कसैको सामान हरायो, अहिले अर्जुन भुषालको अफिसमा लाइन लागेका हुन्छन् कि त्यहाँ मान्छेहरू, पीडितहरू।
हो उहाँ हो उहाँले जुन पुण्यको काम गर्नुभएको छ यसप्रति म उहाँलाई हृदयदेखि धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। र यसै हिसाबले हामीले कुरा गर्दै गर्दाखेरि एउटा कुरो के हो भनेदेखि चाहिँ आमा छोरीको सम्बन्ध जुन भेटघाट गरिसकेपछि तर छोरीलाई फाइदा, फेरि एउटा कुरा छोरीलाई एउटा फाइदाजनक कुरो पनि छ।
अहिले आमा र छोरीसँगै खाना खाएको पनि भिडियो आइरहेछ।
कसरी फाइदाजनक कुरो छ भन्दाखेरि चाहिँ एउटा कुरो त आमा पायो, कमसेकम आमै छैन भनेर भौदेर बस्नु पर्न त परेन, एउटा मानसिक रूपमा पनि एउटा भावना हिसाबले पनि मेरो आमा पनि हुनुहुँदो रहेछ भन्ने कुरामा उहाँ ढुक्क हुनुभयो। अर्को कुरो के हुन्छ भनेदेखि चाहिँ हामी नेपाल देशको कुनै पनि एउटा नागरिक भइसकेपछि नागरिकमा पाउने हक अधिकार त हुन्छ नि त। त्यो हक अधिकार भनेको सबभन्दा सुरुमा त नागरिकता प्राप्त गर्नु हो। र अब आमा भेटिसकेपछि एउटा राम्रो पक्ष के हुन्छ भने बहिनीको लागि उहाँले सरकारको बाट प्राप्त गर्ने, सरकारबाट प्राप्त गर्न सक्ने जुन सुविधाहरू छ, सेवा सुविधाहरू त्यो पाउने भयो। त्यो कस्तो कुरा पाउने भयो भने सबभन्दा सुरुमा त उहाँले नागरिकता बनाउन पाउने भयो। नेपाल देशको कानुन अनुसार संविधानले दिएको अनुसार आमाको
नागरिकता पाउनुभयो, जाइरहन सजिलो हुनुभयो।
नामबाट पनि नागरिकता प्रदान गर्ने जुन प्रावधान छ नि संविधान, त्यो अनुरूप अब आमाद्वारा नेपाल सरकारको सम्बन्धित निकायहरूमा उहाँले अनि पेश गर्न पाउनुभयो, डकुमेन्टको लागि पेश गर्न पाउनुभयो।
र अर्को कुरा आमाको अर्को ठाउँ बिहे भइसकेको छ, आमाको बिहे भइसकेको छ अर्को ठाउँ। अब स्वस्तिका त्यो अर्को आमाको घरमा जालिन् त फेरि अर्को बिहे ठाउँमा।
यस्तो छ क्या, बिहे गरिसक्नुभयो त्यो छुट्टै पाटो भयो, तर जन्म चाहिँ त्यो आमाले दिएको कारणले गर्दा नै यो सरकारी कागजातहरूको हिसाबले चाहिँ सुविधा पाउने भयो। अब जाने नजाने भन्ने कुरो चाहिँ के हुन्छ भनेदेखि अहिले मैले स्वस्तिका पनि कुनै एउटा संस्थाको निगरानीमा हुनुहुन्छ, पालन पोषणमा हुनुहुन्छ र उहाँको हरेक कुराहरू आवश्यकताहरू संस्थाले पुरा गरिरहनु भएको जस्तो लाग्छ। अहिले एउटा कुरो के पनि हुन्छ भनेदेखि चाहिँ उहाँ चाहिँ अब आमासँग जान नजाने भन्ने कुरो चाहिँ बच्चाको डिसिसनमा भर पर्छ। एउटा कुरो उहाँ अहिले बालक होइन, बालक भए चाहिँ आमाले स्वतः हेर्नुपर्ने अनि नेपाल देशको कानुन प्रावधान छ। तर एउटा कुरो के भने उहाँ नबालक नभएको कारणले गर्दा उहाँलाई अब डिसिसन लिने जिम्मा छोरीले छोडिन्छ। छोरीले यदि चाह्यो भने म आमासँग बस्छु भन्यो भनेदेखि आमासँग उहाँ बसिन्छ। र त्यसमा पनि उहाँको अहिले जुन अब अङ्कल भनौँ कि उहाँको अब के अरे सौदा बुवा भनौँ, बुवा भएको कारणले गर्दा बुवाले एक्सेप्ट गर्छ कि गर्दैन भन्ने कुरा पनि आउँछ। यदि एक्सेप्ट गरेको परिवार मिलेको खण्डमा चाहिँ फेरि त्यो छोरी गएर शोषण हुने, फेरि दमन हुने, फेरि पनि त्यसो जीवनको सेक्योर नहुने भयो भने छोरी त्यहाँ राख्ने कुरा आएन। यो त एउटा संस्थाको दायित्व पनि हो, नेपाल सरकारको दायित्व पनि हो। यदि त्यो आमालाई चाहिँ त्यो छोरा छोरी सुम्पिँदै गर्दाखेरि, त्यो छोरी दिँदै गर्दाखेरि उसको लाइफ सेक्योर छैन, उसमा चाहिँ अझै दमन शोषण हुन्छ अथवा कुनै किसिमका अनैतिक कार्यहरू हुनसक्छ भनेदेखि चाहिँ त्यो ठाउँमा त्यो आमासँग पठाएर पनि काम छैन। यदि आमाले त्यो ठाउँमा हरेक कुराबाट पालन पोषण गर्ने क्षमता छ, राम्रो हुन्छ भनेदेखि चाहिँ फेरि आमाकोमा गएर बस्दा पनि केही समस्या छैन। यो चाहिँ बच्चामा डिपेन्ड हुने कुराहरू हो खासै।
14 वर्षपछि आमा र छोरीको भेट भएको छ होइन, सामूहिक सञ्जाल तात्या छ यति बेला।
हजुर हजुर
बुवाको अझै अत्तो पत्तो छैन, बुवालाई जसरी पनि खोज्छु भनेर अर्जुन भुषालले भनेर अवस्था छ।
हजुर हजुर।
अब आमा र छोरी चाहिँ मिलेर बस्छन् भन्ने लाग्छ तपाईँलाई?
मलाई मिलेर बस्छ जस्तो लाग्दैन। एउटा कुरो के भने उतापट्टि भाइ बहिनी पनि अहिले जन्मिसकेको हुनसक्छ, आमाको अर्को परिवार भइसक्यो, आफ्नो बाउसँग छैन। त्यही हिसाबले अहिले यता कुरा एउटा कुरो के पनि हुन्छ भनेदेखि चाहिँ मिल्दैनै भनेर पनि हामी भन्न सकिँदैनौँ। त्यो डिपेन्ड अन छोरीको भावनासँग जोडिने कुराहरू हो।
तर त्यस बाबुआमामाथि प्रश्न उठाउनु थुप्रै ठाउँहरू छन् होइन।
यो बाउ आमालाई त हामीले अब गाली गऱ्यो भनेदेखि फेरि गालीको वर्ष मलाई नै आउला, तर बाउ आमा गैर जिम्मेवारी चाहिँ भएकै हो। यस्तो गैर जिम्मेवारी काम कसैले गर्नु हुँदैन। एउटा मानव भइसकेपछि मानवताको बाउको त गैर जिम्मेवारी देखिने भयो, त्यसपछि आमाको पनि गैर जिम्मेवारी देखियो कि यसमा चाहिँ। अनि यी दुईजना चाहिँ यसरी हेर्दा अपराधी हो, म त अपराधी भन्छु यो दुईजनालाई चाहिँ। किन अपराधी हो भन्दाखेरि चाहिँ यो बच्चा त मरोस् कि बाँचोस् भन्दा उनीहरूले खोजेको थियो नि त। आफ्नो बच्चा हराइसकेपछि पुलिस चौकीमा गएर निवेदन दिएर खोज्न सकिन्छ, हो किन भन्नुहोस् न?
अनि आमाले त भनेको छ बुवासँग होला छोरी, म त ढुक्क थिएँ, बुवाले पालेको होला भन्ने लागेको थियो भनेर आमाले भनिरहेछन्।
होइन, त्यो रेडिमेड त्यो जवाब दिएर हुँदैन। यदि बाउसँग होला भनेदेखि कुनै आफन्त होला, जोडिएको मान्छेहरू होला, मेरो छोरी कस्तो छ भनेर एकल फोन गर्न सकिँदैन। अहिलेको जमानामा सामाजिक सञ्जालमा यति एक्टिभ छ अहिलेको जमाना, कन्ट्याक्ट गर्ने यति सजिलो छ, मेरो छोरी कहाँ छ के छ भनेर एकल गर्न सकिँदैन।
आफूले जन्माएको छोरी हो नि त,
यो मानवताको एउटा भावना हुँदैन र। तर मैले यो जो मान्छे आमा भनेर आएको छ त्यसको मनमा चाहिँ अलिकति मायाको मोह छैन क्या जस्तो लाग्छ।
अझै शङ्का छ।
अनि माया भएको भए यत्रो दिन भइसक्दा पनि 14 वर्ष बितिसक्दा पनि एउटा कल फोन गर्न सकिँदैन छोरीलाई, भेट्न जान मन लाग्दैन र।
त्यही त पत्रकार अर्जुन भुषाललाई पनि शङ्का भइरहेको छ कि अझै पनि यो आमा छोरी हुन् कि होइनन् भनेर उनी अझै पनि रिसर्च गरिरहेछन्।
हजुर
सुरुमा आमा र छोरी भेटाउनुभन्दा अगाडि पनि आमासँग कुरा गरे उनले, 45 मिनट 1 घन्टा कुरा भयो भने आमाले चाहिँ धेरै कुरा खोतली छन् भनेपछि बल्ल अर्जुन भुषालले हो कि भनेर छोरीसँग बसालेको रहेछन्।
हजुर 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 हजुर।
अझै पनि पत्ता लगाइँदैछ के हो त सत्य, आमा छोरी हो कि होइनन् भनेर।
होइन, यसको लागि एउटा कुरो के, होइन, एउटा कुरो के हुन्छ भनेदेखि चाहिँ समाज छ, कुन समाजमा बिहे गर्नुभयो हो, कहाँ बिहे गर्नुभयो हो, चिनजान आफन्त हुन्छ।
अनुहार त मिल्दोजुल्दो छ आमा र छोरीको।
मामा बाउले पनि होला, बच्चा जन्माउने बेलामा त ऊ एक्लैले फुत्त जन्मेको त होइन होला, त्यसका लागि अर्को कोही व्यक्ति हुनुहुन्छ होला। त्यही कारणले गर्दा अर्को व्यक्तिहरूसँग सोधपुछ गर्न सकिन्छ। त्यसपछि त्यो जुन आमा छ नि, आमालाई आफ्नो बुढाको गाउँ त याद छ नि त, घर त याद छ नि त, त्यो वरिपरि त थाहा हो नि त। त्यसपछि त्यही हिसाबले कुरा गर्दाखेरि त्यो वरिपरिको मान्छेले पनि बोल्छ भने यो आमा छोरी हो कि होइन भन्ने कुरा त्यो वरिपरिको मान्छेले पनि थाहा होला, समाजले देखेको छ। धेरै कारणहरू छन् त, यो त्यो पत्ता लगाउनु ठुलो कुरो हो जस्तो लाग्दैन मलाई चाहिँ।
त्यो त मिडियाले चाहिँ छोरीको फोटो पत्ता लगाउने, आमाले भन्छन् कि छोरीको फोटै थिएन भन्छन्।
हजुर, कसले?
स्वस्तिकाको आमाले छोरीको कुनै फोटो थिएन मसँग त, मिडियामा देखेँ, मिडियाले चाहिँ फोटो पत्ता लगाउने नि आमाले चासै गरेन भने त कसरी फोटो भेटिन्छ होइन?
हजुर हजुर हजुर, होइन नि, यस्तो त्यति बेलाको समयमा फोटो खिचेर राखेन होला, त्यो उहाँसँग नभएको एउटा कुरो छुट्टै कुरो होला। तर एउटा कुरो के हुन्छ भनेदेखि छोरी पनि हुर्किसकेको छ, ठुलो भइसकेको छ अहिले, पहिला सानोमा कस्तो खाले थियो, तर त्यो दिदीले जुन आमा भनेर आउनु भएको छ नि, कसरी चाहिँ पत्ता लाग्यो क्या? पहिला सानोमा छोडेको मान्छे, 14 वर्ष भनेको त सानैमा छोडेको मान्छे, अहिले त्यत्रो भने चाहिँ के ठेकानाहरूले भनेर हो कि त्यो ठेकानाको द्वारा पनि हुनसक्छ। त्यही कारणले गर्दा आमा छोरी नभएको भए छोरी मेरो छोरी हो भनेर आउन त हिम्मत त कसैले पनि गर्दैन थियो होला।
अनुहार मिल्दोजुल्दो पनि छ।
तर आमाको हो चाहिँ जस्तो मलाई लागिरहेको छ, यदि छोरी हो भनेर आएको कारणले गर्दा यो कुरालाई अझ सत्यता बुझ्नुको निम्ति नेपाल प्रहरी छ, अनुसन्धान विभागहरू छ।
कतिले डिएनए टेस्ट गरौँ पनि भनिरहेको छन्।
अनि त्यसपछि मेडिकल हिसाबले भोलि पर्सि विवादै आएको खण्डमा उसको बाउ पनि को होला, बाउको अब यो आमा भनेपछि उसको बाउ को हो भन्ने त चिनिहाल्छ नि, कोसँग के अरे बसेर त्यो बच्चा जन्मायो भन्ने कुरा त चिनिहाल्छ नि। त्यही कारणले गर्दा त्यहाँबाट को समाजबाट पनि को भाइसहरू लिँदै गर्दाखेरि यो कुरा चाहिँ पत्ता लाग्छ भनेर चाहिँ मलाई लाग्छ खास चाहिँ।
जे होस् आमा र छोरीको 14 वर्षपछि भेट भयो होइन, सेम प्रकाश तामाङको जस्तो राम्रै कुरा हो यो।
जे होस् आमा र छोरीको भेटघाट भएछ, यो एउटा असल कुरो, एकदम राम्रो एउटा सन्देशमूलक साथसाथै को हो।
अब आमा बुवालाई गाली गर्नु वा छोरीछोरीलाई गाली गर्नुभन्दा पनि मिलेर बसेको राम्रो।
तर अहिले म आमालाई एउटा कुरो के सजेस्ट गर्न चाहन्छु भनेदेखि तपाईँको आफ्नो छोरी हो भने सानोमा त माया गर्नु भएन, त वास्ता गर्नु भएन, छोडेर हिँड्नुभयो बाउसँग होला भनेर तपाईँले छोडेर त्यतिकै बाउलाई छोडेर आफू एकदम इजी सोच हिँडेर हिँड्नुभयो। तर अबदेखि यो गल्ती नगर्नुहोस् है भनेर चाहिँ म खबरदार गर्नुहोस्। अब पनि यस्तो अनैतिक एउटा अमानवीय काम गर्छ भनेदेखि चाहिँ फेरि हामी जस्ता व्यक्तिहरू पनि छौँ है समाजमा, भोलि कानुनको दायरामा ल्याएर तपाईँलाई करखरमा उभ्याउनु नपरोस् भनेर चाहिँ म चेतावनी दिन चाहन्छु। अब छोरीलाई भेट गराइदिएको छ, भेटिएको छ, अब छोरीलाई दिनुपर्नेको माया ममता, छोरीलाई दिनुपर्ने जुन दायित्व छ, त्यो कर्तव्य निभाउनु पर्ने कर्तव्य छ, त्यो चाहिँ निभाउन नभुल्नुहोस् र आफ्नो कर्तव्यदेखि पछि नहट्नुहोस् भनेर चाहिँ म भन्न चाहन्छु। यो कुरा किन हो भनेदेखि चाहिँ मैले एउटा बच्चा पहिला लगन खेलाबाट रेस्क्यु गरेको थियो क्या, म नाम बताउँदिनँ। हामीले यति सुविधा राखेर दिएर त्यो बच्चालाई हुर्काएर राखेँ र 2 वर्षपछि फेरि फर्केर राति ऊ हरायो। तर मैले खोज्दै गर्दाखेरि पहिला आमा बुवा जहाँ बसेको थियो त्यही लखनगेलको रुखमुनि गएर त्यही आमा बाउसँग बसेको देख्यो क्या। त्यो बच्चा आउन मानेन क्या। मैले त्यो सिन देख्दै गर्दाखेरि के आमा र बच्चाको बिचमा छोराछोरीलाई आमाको माया बाउको माया भन्ने कस्तो हुँदो रहेछ क्या, त्यो हामीले कल्पना गर्न सकिँदैन। र छोरीले यति तर्पित खोज्नुभयो होला, मेरो आमा पनि कति रुयो होला, सानो बच्चा खान पाएन सडकमा सुत्यो होला, कस्तो पऱ्यो त झेल्नु पऱ्यो नि त, पऱ्यो कि परेन। तर पनि अहिले पनि उसले एउटा भावनाले के हुन्छ, कतै मेरो आमा भेटिन्छ कि भनेर मिडियामा गएर मिडिया प्रयोग गरेर मेरो आफन्त भेटिन्छ कि भनेर जुन आमाप्रतिको जुन सन्तानले गर्नुपर्ने माया जुन ममता खोजेर आउनुभएको छ नि, यसको चाहिँ म कदर गरिदिनु हुन म चाहिँ हार्दिक अनुरोध पनि गर्न चाहन्छु क्या। किनभनेदेखि छोराछोरीलाई आमा बाबा भनेको चाहिँ सारा संसार हो जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि जहिले पनि आमा बाबाको खोजी आफ्नो मनले गरिरहेको हुन्छ। म गाउँमा हुँदाखेरि मेरो आमा बाउ घरमा एकछिन नहुँदाखेरि त म कति खोज्न मन लाग्थ्यो कि आमा आमा भनेर। मलाई यो बच्चाको जुन परिस्थिति हो नि कति रोयो होला त्यो बच्चा, हेर्नुहोस् त, त्यो आँखाबाट कति आँसु झऱ्यो होला, जुन खानु पाउनु पर्ने कुरा पनि खानु पाएन होला, लाउनु मन लागेको कुरा त छुट्टै छुट्टै कुरा हो, कति मच्छरले टोक्यो होला, सडकमा के गरी खायो होला, फालेको डस्टबिनबाट टिपेर खायो होला। यस्तो अवस्था पुर्याउने त त्यो आमा बाउ हो नि त। अब फेरि खोजेर आमा भनेर आइरहेको छ। त्यो आफ्नो छोरीमाथिको मन जुन माया जुन आमा।